नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मुलुकमा पछिल्लो 24 घण्टामा 613 संक्रमित थपिए। संक्रमणको दर निरन्तर बढ्दै संसद बैठक बोलाउन सभामुखलाई जनता समाजवादी पार्टीको आग्रह। प्रचण्ड नेपाल समूह भोलि सर्वोच्च र निर्वाचन आयोग जाँदै प्रचण्ड माधव समूहद्वारा आन्दोलनको घोषणा, 14 गते देशभर प्रदर्शन गर्ने। संसद विघटनको विरुद्धमा काङ्ग्रेसले मङ्सिर 13 गते देशभर प्रदर्शन गर्दै कक्षा 11मा नयाँ र पुरानो पाठ्यक्रमबारे देखिएको अन्यल हटाउन क्रान्तिकारी विद्यार्थी संघको माग। जनकपुरको मिथिला डिपार्टमेन्ट स्टोरमा भीषण आगलागी, करोड बराबरको क्षति। गुल्मीमा सवारी साधन कारबाहीबाट 20 लाख बढी राजस्व सङ्कलन। धरहराको 20औं तलाको पुनर्निर्माणको काम सम्पन्न। बैतडीको सुर्यानामा जीप दुर्घटना, एकको मृत्यु, 3 घाइते। नेपाली बजारमा सुनको भाव तोलामा 100ले बढ्यो, 94,100मा कारोबार। र T20 लिगले नेपाली क्रिकेटलाई राहत, नेपाली क्रिकेटरको डिमान्ड बढ्यो। अब समाचार विस्तारमा। मुलुकमा थप 613 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ, जसमा 233 महिला र 380 पुरुष छन्। पछिल्लो 24 घण्टामा 5510 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 613 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,56,592 पुगेको छ। जनता समाजवादी पार्टीले संसद विघटन नभएको भन्दै बैठक आह्वान गर्न सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेको छ। बिहिबार जसपाका नेताले सभामुख सापकोटालाई भेटी प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार संविधानले नदिएको र संसद जीवित रहेको भन्दै बैठक आह्वान गर्न आग्रह गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहको स्थायी कमिटी बैठकले शुक्रबार सर्वोच्च अदालत र निर्वाचन आयोग जाने निर्णय गरेको छ। बिहिबार बबरमलको कार्की पार्टी प्यालेसमा बसेको बैठकले बिहान 10 बजे सर्वोच्च अदालत र 12 बजे निर्वाचन आयोग जाने निर्णय गरेको नेता भीम आचार्यले जानकारी दिए। नेकपाको प्रचण्ड माधव समूहले संसद विघटन विरुद्ध आन्दोलनको घोषणा गरेको छ। बिहिबार बसेको केन्द्रीय कमिटी बैठकले भोलिबाटै सडकमा आन्दोलनमा उत्रिने निर्णय गरेको हो। काठमाडौँमा भोलिदेखि नै दैनिक रूपमा कुनै न कुनै प्रकारको विरोध गर्ने यो समूहको निर्णय छ। देशव्यापी प्रदर्शन भने 14 गते हुने प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले बताए। उनका अनुसार काठमाडौँमा मुख्य प्रदर्शन हुनेछ। यसका लागि बागमती प्रदेशका भने सबै जिल्लालाई राजधानीमा नै केन्द्रित गरिनेछ। यसपछि अझ सशक्त उच्च स्तरीय कार्यक्रम घोषणा गरिने प्रवक्ता श्रेष्ठले बैठकमा जानकारी दिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद विघटनको विरुद्धमा देशभर आन्दोलन गर्ने भएको छ। बिहिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय कार्य समितिको बैठकले संसद विघटनको विरोधमा मङ्सिर 13 गते देशभर प्रदर्शन गर्ने निर्णय गरेको हो। नेपाल क्रान्तिकारी विद्यार्थी संघले कक्षा 11मा नयाँ र पुरानो पाठ्यक्रमको अलमलका कारण शिक्षक, विद्यार्थी लगायत सम्बन्धित पक्षहरू अन्यलमा परेको भन्दै यस परिस्थितिलाई नलम्ब्याई एउटा निश्चित निर्णय गर्न सरकारसँग माग गरेको छ। संघका अध्यक्ष सबिन ख्याङजुले विज्ञप्ति जारी गर्दै देशभर कक्षा 11मा अध्ययनरत लाखौं विद्यार्थी अन्यलमा रहेको जनाएका हुन्। जनकपुर धाम स्थित मिथिला डिपार्टमेन्ट स्टोरमा भीषण आगलागी भएको छ। स्थानीय शिवचोक स्थित स्टोरको दोस्रो तल्लामा विद्युतीय सर्ट भएर एक्कासी आगलागी भएको थियो। धनुषाका प्रहरी प्रवक्ता मकेन्द्र कुमार मिश्रले स्टोरभित्रको किराना, इलेक्ट्रोनिक्स, रेडिमेडका कपडा सहितका सामान जल्दा करोड बराबरको क्षति भएको जानकारी दिए। गुल्मीमा जिल्ला ट्राफिक कार्यालयको सक्रियतामा 20 लाख बढी राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 77-78 को 5 महिनासम्मको अवधिमा जिल्ला ट्राफिक कार्यालय गुल्मीले गरेको सवारी कारबाहीमा 20,57,000 राजस्व सङ्कलन भएको हो। यो अवधिमा 3050वटा सवारी साधन कारबाहीमा परेको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख प्रहरी सहायक निरीक्षक जगन्नाथ पाण्डेले बताए। 2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षति भएको धरहराको 20औं तलाको पुनर्निर्माणको काम सम्पन्न भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहराको 20औं तलाको पुनर्निर्माण गर्ने काम सम्पन्न भएको बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil ज्ञवालीले 20औं तलामा बन्ने बारदली बनाउने काम भइरहेको बताए। बैतडीको सूर्याना गाउँपालिका 5 आलुगैरामा आज बिहान जीप दुर्घटना हुँदा एकको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। बिहान 5 बजेतिर C1 ज 843 नम्बरको जीप दुर्घटना हुँदा बुङ्गल नगरपालिका 11 घर भएका 27 वर्षीय चालक धनबहादुर बोहराको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा बैतडी पुरचौडी नगरपालिका 4 घर भएका 35 वर्षीय जनकराज भट्ट, सोही ठाउँ घर भएका 40 वर्षीय गङ्गादत्त भट्ट र बझाङको बित्थड चिर गाउँपालिका घर भएका 28 वर्षीय हरिश बोहरा घाइते भएका छन्। गम्भीर घाइते भएका जनकराज र गङ्गादत्तलाई उपचारको लागि डडेलधुरा अस्पताल पठाइएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता जनक बहादुर धामीले जानकारी दिए। नेपाली बजारमा सुन चाँदीको भाव बढेको छ। बुधबार तोलाको 94,000 रुपैयाँमा कारोबार भएको छापावाल सुनको भाव तोलामा 100 रुपैयाँले बढेर 94,100 रुपैयाँ पुगेको हो। तेजाबी सुन पनि तोलामा 100 रुपैयाँले नै बढेर 93,600 रुपैयाँ पुगेको हो। चाँदीको भाव पनि 25 रुपैयाँले बढेको छ। चाँदी तोलाको 1280 रुपैयाँ कारोबार भइरहेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घले प्रति 10 ग्राम छापावाल सुनको भाव 80,240 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1097 रुपैयाँ 50 पैसा कायम गरेको छ। युएईमा आयोजना हुने चौथो संस्करणको अबुधाबी T20 लिगका लागि नेपालबाट 3 खेलाडी छनौट भएसँगै सुसुप्त अवस्थामा रहेको नेपाली क्रिकेटमा नयाँ रक्त सञ्चार भएको छ। त्यसअघि पूर्व कप्तान पारस खड्का टिम अबुधाबीका लागि इमर्जिङ ट्यालेन्ट मेन्टरको रूपमा नियुक्त भइसकेका थिए। पहिलोपटक विदेशी लिगमा यति धेरै नेपाली खेलाडी छनौट भएका हुन्। फास्ट बलरद्वय करण केसी र सोमपाल कामी तथा युवा अलराउन्डर कुशल मल्लले T20 league खेल्ने भएका छन्। करण र कुशल कुनै पनि विदेशी लिगमा छनौट भएको यो पहिलो पटक हो। सोमपालको लागि भने यो दोस्रो लिग हुनेछ। उनी गत वर्ष क्यानाडाको ग्लोबल T20 लिगमा छनौट भएका थिए। हवस् त, यिनै ताजा समाचारको साथमा समाचार कक्षका साथीहरूसँगै म सुजतालाई बिदा दिनुहोस्। नमस्ते।